संसद छलेर बालेन सरकारले ल्यायो दुईवटा अध्यादेश। सुकुम्बासी बस्ती हटाएसँगै अन्य जिल्लामा पनि सुकुम्बासीको विवरण सङ्कलन गर्ने सेनाले किन देखियो त सक्रियता? संसद छलेर अध्यादेश ओलीकै बाटोमा बालेन भन्दै हर्क साम्पाङले गरे विरोध। सर्वोच्चको फैसला पछाडि सांसद सङ्ग्रौलाको कटाक्ष। गरिब सिटामोल नपाएर मर्ने देशमा नेताहरूले विदेश उपचार गरेर बर्मलुट मचाएको भन्दै लगाए आरोप। अध्यादेशमाथि सुदन किराँतीको प्रश्न। देशलाई निरङ्कुशतातर्फ उन्मुख गराउन खोजिएको भन्दै लगाए आरोप। प्रधानमन्त्रीको विदेश भ्रमणको गृह कार्य अमेरिकी विशेष दूत र भारतीय विदेश सचिव नेपाल आउने तयारी। बालेनले नागरिकलाई राहत दिन खोजेको जस्तो देखिन्छ, अभिप्रेरणा बुझ्न बाँकी नै छ, काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। सुकुम्बासी बस्तीको विवरण खोज्न सेनाले देखाएको सक्रियताको विषयमा उब्जाइयो प्रश्न। संसदको गरिमालाई अवमूल्यन गरेको भन्दै काङ्ग्रेसका नेता आङदेवले प्रधानमन्त्री बालेनसँग मागे जवाफ। अब काठमाडौँमा पनि हुलाक मार्फत घरमै राहदानी प्रधानमन्त्री बालेन शाहले गर्दैछन् नयाँ काम। सभामुख डीपी अर्याल र चिनिया राजदूत चाङ माओबीच शिष्टाचार भेट। ट्राफिक प्रहरीले गर्दैछ भाडा अनुगमन। 54वटा सार्वजनिक सवारी साधनका चालकलाई गरियो कारबाही। बर्दिया, झापा र ललितपुरमा करेन्ट लागेर 3 जनाको मृत्यु। पहुँचका भरमा सरकारी सुविधा दुरुपयोग गर्ने विरुद्ध एक्सनमा बालेन सरकार। राप्रपा प्रमुख सचेतक ओली भन्छन्, संसद जीवित हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको हमला भएको आरोप। रूपन्देहीको मोतीपुर र बाँकेको नौबस्ता औद्योगिक क्षेत्रमा बनेका अवैध संरचना हटाउन बालेन सरकारले दियो निर्देशन। अध्यादेश मोह लोकतन्त्र र संसदीय पद्धति मार्फत उपहास गरिँदै अगाडि बढ्नुपर्छ, काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। निर्मल ढकाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जिम्मेवारीमा तोकियो। सरकारलाई गोकुल बास्कोटाको प्रश्न। अरूमाथि प्रश्नमाथि प्रश्न गर्नेले आफूले त्यही काम किन गरेको त भन्दै गरे प्रश्न। संसद छलेर नभई सहकार्यबाट अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहलाई ज्ञानेन्द्र शाहीको सुझाव। दुई तिहाईको बहुमत हुँदाहुँदै अध्यादेश मार्फत शासन चलाउन खोज्नु दुर्भाग्यवश भएको भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले दिए चेतावनी। बीमा कसुरमा नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष श्रेष्ठ परे पक्राउ। अध्यादेश ल्याउन लागेको प्रति काङ्ग्रेसको आपत्ति। भन्यो संसदीय पद्धति मार्फत उपहास गरेको लगायो आरोप। शाहीको चेतावनी। अध्यादेश मार्फत विधायक ल्याएर कालान्तरमा स्वयं प्रधानमन्त्री नै अप्ठ्यारोमा पर्न सक्छ भन्दै दिए चेतावनी। आगामी महाधिवेशनबाट नेकपाको नेतृत्वमा युवाहरूले आउँछन् भन्दै झलनाथ खनालले प्रधानमन्त्रीलाई महामन्त्री पौडेलको प्रश्न। आफ्नै संसदलाई विश्वास नगरेर अध्यादेशको सहारा किन लिनु पर्यो त भन्दै प्रधानमन्त्रीलाई गरे प्रश्न। जीआईएस सब स्टेसन निर्माणको लागि जग्गा प्राप्तिको प्रक्रिया गरियो पुरा। संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश ल्याउने बालेन सरकारको तयारी विरुद्ध उठ्यो प्रश्न। भृकुटी मण्डपको जग्गा भाडामा भ्रष्टाचार, सर्वोच्चले दियो प्रत्यक्ष झिकाउने आदेश। संसदसँग प्रत्यक्ष संवाद नगर्ने प्रधानमन्त्री लोकतान्त्रिक हुन सक्दैन भन्दै दिए यी नेताले चेतावनी। संवैधानिक संशोधनको बहस, प्रधानमन्त्रीलाई कानुनविदले दिए संघीयता खारेज गर्नु नहुने भन्दै यस्तो सुझाव। महेश पत्नी सहित 10 जना प्रहरीको हिरासतमा, शोभा पाठक भने अझै पनि अस्पतालमा। नेकपाले आफूलाई सुदूरपश्चिमको इन्चार्ज तोकेपछि भीम रावलले जनाए असन्तुष्टि। कर्मचारीलाई दुई सन्तानलाई सरकारी स्नातकसम्म पढाइदिने सरकारले घर जग्गाको लागि सस्तोमा ऋण दिने गर्दैछ यस्तो फैसला। प्रधानमन्त्री बालेनलाई शासनकर्ता नभएर सहजकर्ता बन्न पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको सुझाव। राजसभा सांसद पोखरेलले माफी मागिसकेको प्रकरणमा फेरि विद्यालयले किन माग्यो त क्षमा? प्रधानमन्त्रीको विदेश भ्रमणको गृहकार्य, अमेरिकी विशेष दूत र भारतीय विदेश सचिव नेपाल आउने तयारी। मृत्यु तथा प्रमाणपत्र बनाएका व्यक्ति जब आफै प्रहरी कार्यालयमा पुगेर दिए यस्तो जवाब। जनआस्था सम्पादक किशोर श्रेष्ठलाई जगदीश खरेलको चेतावनी। भने आफ्नो विषयमा कुनै पनि भ्रामक समाचार नलेख्न भन्दै गरे आग्रह। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोस्।
रहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भई आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वमा सरकारले संसद छलेर दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले दुईवटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको बुझिएको छ। मन्त्री परिषदले संवैधानिक परिषद सम्बन्धी र सहकारी समस्या सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको बुझिएको हो। मन्त्री परिषदको निर्णय अनुसार दुई अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष पेश गरिएको छ। सरकारले पठाएका दुवै अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन गरिरहेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। दिउँसोदेखि सरकारले पठाएका दुईवटा अध्यादेश प्राप्त भएका छन्, यसबारे अध्ययन भइरहेको छ, राष्ट्रपतिको कार्यालयले एक उच्च अधिकारीले जनाएका छन्। यस अगाडि वैशाख 8 गते बसेको मन्त्री परिषदको बैठकले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्ने सिफारिस गरेको थियो। सरकारले सिफारिसका आधारमा राष्ट्रपति पौडेलले वैशाख 17 गते प्रतिवेदन आह्वान गरेका थिए। त्यस लगतै 2 दिन पछाडि वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन स्थगित गर्ने सिफारिस गर्ने निर्णय पनि गरेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद अधिवेशन स्थगित गरेका थिए। संसद अधिवेशन स्थगितका लागि सिफारिस गरेको 4 दिनपछि वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले अध्यादेश ल्याउने निर्णय गरेको छ। अहिले राष्ट्रपति रामचन्द्र पौडेलसँग भएका दुईवटा अध्यादेश विषयमा प्रधानमन्त्री बालेन शाह समक्ष विभिन्न प्रश्न समेत उठ्न थालिसकेका छन्। तर प्रधानमन्त्रीको कार्यालयबाट भने यस विषयमा कुनै पनि जानकारी प्राप्त भएको छैन। यस्तै केही हप्ता अगाडि हिन्द महासागर क्षेत्रको सुरक्षा सम्बन्धी मरिससमा आयोजित कार्यक्रममा भाग लिन गएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतका प्रधानमन्त्री बालेन शाहलाई भारतले निम्तो गरेको भन्ने समाचार प्राप्त भएको थियो। तर त्यसको भ्रमणको मिति तोकिनु अगाडि नै पूर्व तयारी गरिने र त्यसको लागि भारतीय विदेश सचिवले सुरुमा काठमाडौँमा भ्रमण गर्ने, त्यस पछाडि आफू दिल्ली जाने बताएका थिए। भारतीय विदेश मन्त्री पनि सहभागी सम्मेलनमा परराष्ट्र मन्त्रीले सुनाएको नेपालको प्राथमिकताको विषयमा लिपुलेक हुँदै चीनसँग व्यापार थाल्ने भारतको तयारी पछाडि नेपाल सरकार छलफलमा राजसभाले यस विषयमा प्रश्न पार्न चाहेको समेत बुझिएको छ। उच्च अधिकारीको उच्च स्तरीय भ्रमणको तयारीका सिलसिलामा यही वैशाख महिनाको अन्त्यमा 2 दिने भ्रमणको लागि विदेशी सचिव विक्रम तिमिल्सिनाले पनि काठमाडौँ आउन लागेको समेत विवरण जानकारी गराइएको थियो। प्रधानमन्त्री बालेन शाहको सत्ता सम्हालेपछि दक्षिण र मध्य एसियाको मामिला हेर्ने अमेरिकी उप विदेश मन्त्रीले समेत नेपाल भ्रमण गर्ने भएका छन् भने यसै साता अमेरिकी राष्ट्रपतिका दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत समेत रहेका भारतका लागि अमेरिकी राजदूत सर्बियोले पनि काठमाडौँ आउने बताएका छन्। उसो त प्रधानमन्त्री बालेन शाहले उनको सरकारको विदेश नीतिका बारेमा सार्वजनिक रूपमा आफ्ना धारणाहरू व्यक्त गरिसकेका छैनन्। तर सत्ता सम्हालेपछि नेपालमा रहेका विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटभाट गर्ने कार्यक्रम उनले संक्षिप्त सम्बोधन गर्दै सम्बन्धित र सन्तुलित व्यवहार गरिने विदेश नीति अवलम्बन गरिने समेत बताएका छन्। त्यस यता अमेरिका र चीनबाट कूटनीतिक अधिकारीहरूले नेपालको भ्रमण गरेको विषयमा पनि भए पनि विगतमा प्रधानमन्त्रीहरूले उनीहरूसँग भेटघाट नगरेको खबर समेत प्राप्त भएको थियो। यो हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विदेश दूत समेत रहेका भारतका लागि राजदूत सर्बियो गोर काठमाडौँ आउने करिब 2 साता अगाडि भारतीय विदेश सचिव विक्रम मिश्री पनि नेपाल भ्रमण गर्न लागेको विवरण आएको छ। मिश्रीले भ्रमणमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको तयारीसँगै जोडेर समेत हेरिएको छ। नेपाल र भारतका अधिकारीहरूले संयुक्त रूपमा उच्च स्तरीय भ्रमण कार्यक्रम सार्वजनिक गर्ने तयारी समेत भइरहेको छ। दुवै देशको औपचारिक ढङ्गले भारतीय विदेश सचिव मिश्रीको भ्रमणको तिथि सार्वजनिक समेत गरिने भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयका प्रवक्ता एउटा नियमित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री खनालले पनि भारतबाट निमन्त्रणा पत्र प्राप्त भएको जानकारी गराएको उल्लेख गर्दै प्रारम्भिक चरणमा आन्तरिक तयारीका रूपमा सुरु भएको उल्लेख गरेका छन्। अन्य देशको सम्भावित भ्रमणको विषयमा पनि छलफल भएको उनले हामीसँग जानकारी गराएका थिए। तर अधिकारीबारे औपचारिक रूपमा केही पनि बताइएको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उच्च स्तरीय भ्रमणको बारेमा पनि तयारी मन्त्रालयले नियमित रूपमा गर्ने समेत बताएका छन्। तर थप उच्च स्तरीय भ्रमणका विषयमा द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउने देशको महत्त्वपूर्ण हितको विषयमा प्रधानमन्त्री बालेन शाहले कुराकानी गर्ने भएको समेत बताइएको छ। यस प्रकारको भ्रमणले तयारी गरिरहेको अवस्थामा नियमित रूपमा गरिराखेकै छ र उपयुक्त समयमा उच्च स्तरीय भ्रमणको मिति, कार्यसूची लगायतका विषयमा पनि जानकारी गराउनेछौँ। अमेरिकी राष्ट्रपतिले पनि विशेष दूत गोरेले परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई भेट्ने कार्यक्रम तय भइसकेको समेत बताइएको छ। प्रधानमन्त्रीसँग उनको सम्भावित भेटवार्ता निश्चित भने भएको छैन। खास गरी प्रधानमन्त्री शाह सुशासनको मामिलामा केन्द्रित रहेको र देशको आन्तरिक मामिलामा व्यस्त रहेको समेत बताइएको छ। बालेन शाह नेतृत्वको सरकारले दस्तावेजमा परेको अफर स्टेट अफ अवधारणा के हो त भन्ने विषयमा भने अहिले विवाद सिर्जना भइरहेको छ। नेपालमा एमसीसीको समयावधि 1 वर्षसम्म थपिन सक्ने अमेरिकी कानुन र विदेशी मन्त्रालयले यसबारेमा जानकारी समेत दिएको छ। यसै विषयलाई लिएर अहिले प्रधानमन्त्री बालेन शाहको देशव्यापी रूपमा विरोध भइरहेको छ। उनले देशमा विभिन्न सन्धि सम्झौताहरू गर्न लागेको समेत आरोप लगाइएको छ। यस्तै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद जगदीश खरेलले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई आफूबारे समाचार नलेख्न चेतावनी दिएका छन्। पत्रकारहरूसँग सामाजिक सञ्जाल ग्रुप मार्फत उनले श्रेष्ठलाई धम्कीयुक्त चेतावनी समेत दिएको बुझिएको छ। उनले आफूबारेमा समाचार स्रोत विश्वसनीय नभएको र रिपोर्टिङ परिपक्व र व्यावसायिक नभएको टिप्पणी समेत गरेका छन्। जनआस्थाले खरेलको निजी कामका लागि विदेशी जान रातो पासपोर्ट माग्दै संसद सचिवालयमा पुगेको समाचार प्रकाशित गरेकोमा खरेलले आपत्ति जनाएका छन्। उनले आफू संसदको सचिवालयमा गएको स्वीकार गरेका छन्, तर रातो पासपोर्ट माग्न नभई सभामुख डोलप्रसाद अर्यालसँग बिदा माग्न गएको दावी समेत गरेका छन्। खरेलले सञ्चार मन्त्री भएको बेलामा कोरिया भ्रमणमा जाँदा विवादास्पद व्यवसायी एवं एनसेलका लगानीकर्ता सल्ती सलाल आचार्यसँग नभेटेको पनि दावी गरेका छन्। आफू मन्त्रीको हैसियतमा 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन दक्षिण कोरिया गएको र त्यहाँ आचार्यसँग भेट नभएको स्पष्टीकरण समेत दिएका छन्। जनआस्थाको समाचारमा 100% झुट र कपोकल्पित रहेको भन्दै उनले तथ्य र प्रमाण सहितको पत्रकारिता गर्न सुझाव समेत दिएका छन्। खरेलले चुप रहन, सुन्नु र सहनु भनेको स्वीकार्य नहुने समेत चेतावनी दिएका हुन्। सम्पादकज्यू, जनआस्था मेरो बारेमा समाचार स्रोत विश्वसनीय भएको छैन, रिपोर्टिङ परिपक्व र व्यावसायिक देखिएको छैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, रातो पासपोर्टबारे मेरो धारणा सार्वजनिक रूपमा पासपोर्ट मार्फत नै भिसा अप्लाई गरेको, सभामुखसँग बिदा माग्न गएको उनले स्पष्ट पारेका छन्। रातो पासपोर्ट माग्न गएको होइन, खरेलले भनेका छन्। कोरिया भ्रमणबारे मन्त्री हुँदा 11औं ग्लोबल आइसिटी लिडरसिपको फोरमको सहभागी हुन दक्षिण कोरिया गएको बेलामा त्यहाँ एनसेलका सती सलाल आचार्यसँग पनि भेट भएको छैन। त्यो पनि कोरियामा। यो 100% झुट र कपोकल्पित समाचार हो। तथ्य र प्रमाण सहितको पत्रकारिता गर्नुपर्छ। कोही पनि भ्रममा नपरौँ, सत्य ढिलो चाँडो थाहा भइहाल्छ अनि समृद्ध सबैको लागि चुप रहनु, सुन्नु र सहनु भन्ने स्वीकार्य नहुने समेत उनले चेतावनी दिएका हुन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले अध्यादेश ल्याउने लागेको प्रति प्रश्न उठाउँदै सार्वजनिक रूपमा धारणा व्यक्त गरेका छन्। उनले मंगलबार सामाजिक सञ्जालमा संसद स्थगित गरेर अध्यादेश ल्याउने निर्णयलाई आम नागरिकले कसरी बुझ्ने भनी प्रश्न गरेका छन्। उनले यस अगाडि यस्तै कदमको आलोचना गर्नेहरूले अहिले जवाब दिनुपर्ने समेत बताएका छन्। जनताको ठूलो आशा राखेको नयाँ नेतृत्वप्रति विश्वास कमजोर हुनु अहिलेको सबैभन्दा गम्भीर चिन्ताको विषय समेत भएको बताइएको छ। धेरै आशा गरिएकाहरूप्रति निराशाको झुट सङ्कट निम्त्याउँछ भन्दै उनले यस्तो परिस्थितिमा सरकार र नेतृत्वको अझ जिम्मेवार भएर निर्णय लिनुपर्ने जोड समेत दिएका छन्। उनले अहिलेको सरकारले पनि पुरानै सरकारले जस्तो काम गरेको भन्दै विभिन्न व्यक्तिहरूले जसरी विरोध गरिरहेका थिए तिनीहरूले अब कसरी बुझ्छन् त भन्ने विषयमा प्रश्न उठाएका छन्। बालेन सरकारले देशमा भएका व्यथिति र विसङ्गतिलाई कमी कमजोरीको रूपमा अँगाल्दै अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल गर्नुपर्ने समेत उनले सुझाव दिएका छन्। अहिलेको सरकारले पनि पुराना शक्तिहरूले जस्तै उही पुरानै काम पुरानै प्रवृत्ति देखाएको खण्डमा नेपाली जनतामाझ चरम निराशा आउने समेत व्यक्त गरेका छन्। अहिलेको अवस्थामा बालेन सरकारले नीति र नेतृत्व कसरी परिवर्तन गर्छ र देशलाई कसरी निकास दिन सक्छ भन्ने विषयमा सबैको चासो समेत रहेको उनले बताएका छन्। यस्तै यता भने नेपाली काङ्ग्रेसको संसदीय दलका नेता भीष्मराज आङदेवले अध्यादेश जारी गर्ने सरकारको निर्णयलाई दुखद र गम्भीर भन्दै आलोचना गरेका छन्। संसद बैठक स्थगित गरेर अध्यादेश ल्याउनु अलोकतान्त्रिक कदम भएको उनको भनाइ समेत रहेको छ। उनले आफ्नै पार्टीको बहुमतप्रति किन अविश्वास गरेको भन्दै प्रधानमन्त्री बालेन शाहलाई प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, प्रक्रिया मात्र होइन, मूलत प्रविधि समेत प्रश्न उठ्ने गर्छ। संसद अधिवेशनको बैठक स्थगित गराएर अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रक्रियाबाट बनेको सरकारको अलोकतान्त्रिक कदम भएको समेत जिकिर गरेका छन्। उनले संसद नचलेको समयमा मुलुकलाई तत्काल आवश्यक परेमा अध्यादेशबाट नयाँ कानुन ल्याउन सकिन्छ, तर अहिले यस्तो जरुरी परेको छैन। छिटो अधिवेशन गरेर जसरी अधिवेशनको विषयमा पनि विधेयक ल्याउनु पर्ने हो, त्यसलाई अहिले कुन बाध्यता आइपरेको हो भनेर प्रश्न समेत गरेका छन्। प्रमुख प्रतिपक्ष र अरू राजनीतिक दलहरूसँग सामान्य परामर्श पनि नगरी हतारमा अध्यादेशबाट कानुन बनाउन खोज्नु बल मिच्याएको राजनीति पनि भएको उनले जिकिर गरेका छन्। सार्वभौम सत्ताको संसदको अपमान गर्नु, म प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, आफ्नै पार्टीको बहुमतप्रति किन अविश्वास, संसदको गरिमा र मर्मको किन अवमूल्यन गरेको भनेर प्रष्ट रूपमा उहाँलाई जवाब दिन समेत अनुरोध गर्दछु। संवैधानिक परिषदको सम्बन्धित विधेयक विषयमा संसदीय बहसको केन्द्रमा समेत रहेका केही विषयहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा म प्रधानमन्त्रीज्यूलाई यस विषयमा प्रश्न गर्न चाहन्छु। यसलाई संवाद, सहमति र संसदीय प्रक्रियाबाट परिपक्व ढङ्गले टुङ्ग्याउन सकिन्छ। यस्तै सहकारी ऐन संशोधनको विषयमा गम्भीर विषयलाई पनि संसदबाट नै निष्कर्षमा लानु पर्दछ, तर सरकारले आह्वान गरिसकेको संसदको अधिवेशन स्थगित गरेर अध्यादेश जारी गर्नु बाटो समर्थ अनुचित भएको समेत उनले जिकिर गरेका हुन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले सरकारले संसद छल्दै अध्यादेश मार्फत विधेयक ल्याउने तयारी गरेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदीय अभ्यासको पालना गर्दै सहकार्यको आधारमा अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। राप्रपा संसदीय दलको नेता समेत रहेका शाहीले बोलाएको संसद स्थगित गरेर अध्यादेश मार्फत शासन सञ्चालन गर्नु प्रजातान्त्रिक मूल्य र संसदीय परामर्श विपरीत भएको समेत उनले जिकिर गरेका छन्। उनले सरकारसँग संसदमा झन्डै 2/3 बहुमत रहेको अवस्थामा प्रस्तावित विधेयक सजिलै पारित हुने सम्भावना रहेको उल्लेख गर्दै संसदलाई छलेर होइन सहकार्य गरेर अगाडि बढ्नुहोस् उनले भनेका छन्। यस्ता गतिविधिले दीर्घकालीन समयमा स्वयं प्रधानमन्त्रीलाई समेत अप्ठ्यारो पार्न सक्ने उनले जिकिर गरेका छन्। शाहीले अध्यादेश मार्फत शासन गर्ने प्रविधि अन्त्य गरी विधेयक संसदबाटै अघि बढाउन आग्रह गर्दै संसदीय प्रणालीको पूर्ण पालना गर्न सरकारलाई अपिल समेत गरेका छन्। अहिलेको समयमा जसरी पनि बालेन सरकारले के कस्ता काम गर्छ भन्ने विषयमा आम नेपाली नागरिकले समेत यसको विषयमा चासोका साथ हेरेको उनले जिकिर गरेका छन्। यस्तै जल तथा मौसम विज्ञानले बुधबार साँझदेखि देशका विभिन्न क्षेत्रमा तीव्र गतिको हावाहुरी सहित मेघगर्जन, चट्याङ, असिना अनि वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशको डडेलधुरा, डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची, मध्य प्रदेशका धनुषा, बारा तथा कोशी प्रदेशको मोरङसहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको समेत जिकिर गरेको छ। विभागले हावाहुरी सुरु हुने सम्भावित समय बुधबार साँझ 5:45 बजे समाप्त हुने समय भनी सम्भावित बिहिबार बिहान 7:45 बजे हुने जानकारी समेत गराएको छ। पश्चिम प्रणाली वायुतर्फ र पूर्वतर्फ गएको कारणले पनि देशका विभिन्न स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षा हुने सम्भावना रहेको समेत विभागले जानकारी दिएको छ। प्रतिकूल समयका कारणले जनजीवन, कृषि, यातायात तथा विद्युत सेवामा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह समेत गरेको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकारले संसद अधिवेशन नबुलाई अध्यादेश ल्याउने भन्दै आपत्ति जनाएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई अध्यादेश प्रमाणीकरणका लागि पठाएको छ। सोही विषयमा हर्कले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विरोध जनाएका छन्। साथै उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको तुलना समेत गरेका छन्। बालेन पनि केपी ओलीकै बाटोमा संसद छलेर अध्यादेश उनले सामाजिक सञ्जालमा प्रश्न समेत उठाएका छन्। त्यसो त ओली प्रधानमन्त्री भएको बेलामा संसद अधिवेशन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना समेत हुने गरेको उनले प्रश्न पारेका छन्। बालेनले पनि पुरानै शैली देखाएको खण्डमा नेपाली जनताहरूले फेरि केपी शर्मा ओलीकै नियति भोग्नुपर्ने समेत जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाहले संसदीय गरिमाको मर्यादा कायम गरेर अगाडि बढ्न समेत अनुरोध गरेको बुझिएको छ। अहिलेको अवस्थामा नेपाली जनतालाई आवश्यकता पर्ने कानुन लिएर आउनको लागि सबैले सहयोग गर्नुपर्ने समेत उनको भनाइरहेको छ। नेपाली जनताको लागि आवश्यक कानुन लिएर आउन सरकारले त्यसको समर्थन गर्नको लागि हामी तयार छौँ, तर सरकारले संसद छलेर यस्ता गतिविधि गर्छ भने त्यसको कडा विरोध आफूले सबैभन्दा पहिले गर्ने समेत उनले चेतावनी दिएका हुन्।